आज पनि देशभर विभिन्न स्थानमा मौसम बदली र वर्षा जारी रहने जानकारी जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले दिएको छ। खासगरी कोशी प्रदेशका धेरै ठाउँमा मनसुनी वायुको प्रभाव रहेकोले यस क्षेत्रमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। यस्तै देशको पश्चिम र मध्य भागमा पनि पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहान 3 घण्टाको अवधिमा सबैभन्दा धेरै सर्लाहीको परवानीपुरमा 56.2 मिलिमिटर वर्षा मापन भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै मोरङमा 29.6, सिन्धुलीमा 25.8 र उदयपुरमा 24.2 मिलिमिटर वर्षाको मापन भएको छ। यसैगरी जनकपुर, महोत्तरी, रौतहट, सिराहा, धनुषा, सप्तरी, सुनसरी, मोरङ, रामेछाप, सोलुखुम्बु र आसपासका ठाउँहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम पानी परिरहेको छ। काठमाडौँ उपत्यका र आसपासका क्षेत्रमा पनि गैराती छिटपुट वर्षा भएको छ। आज दिउँसो देशका धेरै ठाउँमा वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। भोलि पनि नेपालको धेरै ठाउँमा वर्षाको सम्भावना रहेको र पर्सि शुक्रबारदेखि 3-4 दिन पानी नपर्ने र सुक्खा हुने अनुमान रहेको मौसमविद विनोद पोखरेलले बताएका छन्। यसबीच महाशाखाले आज बिहान 8 बजे आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श जारी गरेको छ, जसमा भनिएको छ कोशी प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थान र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जनदेखि चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना छ। त्यसो त आज बिहान कोशी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेकै छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का वर्षा हिमपातको सम्भावना पनि छ। यसकारण दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा सोको असरबाट बच्न आवश्यक तयारी गर्नुहुन तथा आवश्यक सतर्कता अपनाउनु हुन अनुरोध छ। हाल देशका पश्चिम र मध्य क्षेत्रका पश्चिमी वायु र स्थानीय वायुको प्रभाव छ भने कोशी प्रदेशका अधिकांश स्थानमा मनसुनी वायुको प्रभाव रहेको महाशाखाले जनाएको छ। यसबीच जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनकपुर, महोत्तरी, रौतहट, सिराहा, धनुषा, सप्तरी, सुनसरी, मोरङ, रामेछाप, सोलुखुम्बु आसपासका ठाउँहरूमा मेघगर्जन चट्याङ सहितको हल्कादेखि मध्यम पानी परिरहेको बताएको छ। उक्त पानी पर्ने प्रणाली उत्तर पूर्वतिर सरिरहेको हुनाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। त्यसो त काठमाडौँ उपत्यका सहित अन्य जिल्लामा पनि बिहानैदेखि वर्षा भइरहेको छ। कोशी प्रदेशमा बुधबार विशेष सतर्कता अपनाउनु पर्ने महाशाखाले जानकारी दिएको छ। कोशी प्रदेशको 1-2 स्थानमा भारी वर्षा आकलन गरिएकाले त्यहाँ गेग्रान बहावको जोखिम छ। मनसुन प्रवेश गरेकै दिन धनकुटा र धरान जोड्ने सडक खण्ड लेउती खोलाको गेग्रान बहावले कटान गरेको थियो। बिहान 1 घण्टाको अवधिमा धनकुटाको पाखरीबासमा 13.6 मिलिमिटर वर्षा भएको छ। त्यस्तै भोजपुरमा 23.4, ताप्लेजुङमा 13.4 मिलिमिटर वर्षा भएको छ। पछिल्लो 1 घण्टामा कोशी प्रदेशका सबैजसो केन्द्रमा उल्लेख्य वर्षा भइरहेको छ।